नमस्कार बुवा।
हजुर नमस्कार।
हजुरको शुभ नाम के पर्यो नि?
मेरो भोजराज रेग्मी सर।
ए हजुर, कहाँनिर बस्नुहुन्छ यहाँ?
म धादिङ बेसी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 सिरान बजार।
सिरान बजार। तपाईँ के के काम गर्नुभयो यो यतिको उमेरसम्म?
मैले लामै समय चाहिँ टिचिङको काम पनि गरेँ।
अहिले रिटायर हुनु नि? रिटायर हुनुभयो।
रिटायरमा छु अहिले, घरतिरै
घर गृहस्थी,
गृहस्थीमा अथवा घर व्यवहारमा छु बसिरहेको।
अलिअलि राजनीति पनि रङ लाग्यो।
अब यसो यसो समयमा अब सङ्गठनमा केही काम गरियो।
अहिले किन छोड्नुभयो?
उमेरले पनि अलिकति आफूलाई बुढो हुन लाग्यो। सङ्गठनमा पनि राम्रो त्यति चाहिँ नि राजनीति दलहरूले राम्रो काम गरेको चाहिँ नि अनुभूति भएन।
चित्त बुझेन।
त्यसले गर्दाखेरि यो अलिकति जनताको नजरमा दोषी बनेर हिँड्नुभन्दा स्वतन्त्र चाहिँ एउटा स्वच्छ बस्न नै उपयुक्त लाग्यो।
उपयुक्त स्वाभिमान लाग्यो। तर राजनीति चासो नि छ तपाईँलाई, भूगोल सम्बन्धी नि चासो छ, तपाईँ धेरै ज्ञान राख्नुहुन्छ होइन त?
हजुर, मलाई विशेष गरी भूगोलमा बढी रुचि छ। भूगोलमा चाहिँ नि म साह्रै मनपर्छ।
धर्म संस्कृतिबारे पनि अलिक चासो राख्नुहुन्छ होइन बुवा?
खास संस्कृति पनि अब तपाईँको अब मानव विकासको क्रममा हुने एउटा घटनाक्रमहरू हुन्। त्यसलाई चाहिँ एउटा कस्तो रहेछ त मानव जातिको उत्पत्ति विकास र चाहिँ उसको चाहिँ नि उत्पत्ति विकास र चाहिँ उसको चाहिँ नि सभ्यता उचित ठानेर मलाई रुचि छ त्यसमा नि।
हो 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 हो, धेरै ज्ञान राख्नुहुन्छ। छेत्री बाहुन चाहिँ कहाँबाट आएको रे सुरुमा भन्नु त?
ए युरोपबाट भने
युरोपको कुन ठाउँ भन्नुभयो?
मैले त ग्रिस अथवा चाहिँ नि ग्रिस भन्दा मध्य युरोप भन्नाले अब त्यो चाहिँ नि अस्ट्रिया सस्ट्रिया स्विजरल्यान्ड यता
हुँदा हुँदै मध्य युरोपबाट त्यहाँबाट कता आयो त?
मध्य युरोप। त्यहाँबाट चाहिँ तपाईँ ग्रिस हुँदै आयो, ग्रिसबाट चाहिँ सिन्धु घाटी आयो, अनि इजिप्टमा गयो, इजिप्ट गएन, सिन्धु घाटीमा आयो।
अनि
सिन्धु कहाँ पर्यो? ऊ पन्जाबमा, पन्जाब घाटीमा।
पन्जाब। हो।
अनि त्यहाँबाट सिन्धु घाटीमा चाहिँ हजारौँ सिन्धु सभ्यता भयो नि। त्यो सिन्धु सभ्यताबाट चाहिँ नि अनि उनीहरूले गङ्गा विशाल यता फर्के, गङ्गा ब्रह्मपुत्रको विशाल मैदान।
मैदान।
अनि त्यहाँ आएपछि अनि त्यहाँ ठुलो चाहिँ नि एउटा उनीहरूले धर्म संस्कार संस्कृति शासन सुव्यवस्था सबै त्यहाँ सुरु गरे। अनि त्यहाँ चाहिँ नि राम जस्ता महाभारत जस्तो चाहिँ अयोध्यामा ठुला ठुला घटनाकाण्डहरू चाहिँ नि घटे, ठुला ठुला चाहिँ नि विकास पनि भएर अनि त्यहाँबाट चाहिँ नि त्यही चाहिँ गङ्गाको विशाल मैदानमा चाहिँ नि अनि विकास तथा सभ्यताको सुरुवात त्यहाँबाट गरियो।
घटे। आसपासमा।
र अनि त्यहाँबाट चाहिँ त्यहाँ अनि यत्रतत्र विभिन्न समयमा विभिन्न आन्दोलनहरू भए, घटनाहरू घटे नि। कहिले मुस्लिमलाई नि, कहिले चाहिँ कुन राजाले के भन्ने त्यो ऊ भयो नि। त्यहाँबाट चाहिँ अनि यो पहाडतिर चाहिँ एउटा कोही सुरक्षालाई कोही राम्रो जमिन खोज्दै विभिन्न बाटो गरेर नेपाल प्रवेश गरे।
नेपाल प्रवेश। खास त नेपाल चाहिँ कहाँबाट सुरुमा प्रवेश गरे त?
यो पश्चिमपट्टिबाट
पश्चिमबाटै यता यता आइपुगे।
देहरादुन यो चाहिँ यो पश्चिम चाहिँ नि यो बढै आएको छ धेरै जसो। जस्तो एकपालि त सिङ्जामा गएर त उनीहरू खस राज्य नै बसाले मल्लहरू गएर, अनि त्यहाँ चाहिँ त्यसलाई चाहिँ नि खसको राज्य पनि भनियो।
हो हो।
अहिलेको नेपाली भाषा चाहिँ नि त्यहीँबाट चाहिँ नि त्यो खस भाषा सिङ्जामा बोलिने खस भाषा नै अनि विकसित हुँदै आएर नेपाली भाषामा। अब उता पूर्वपट्टि चाहिँ नि राई लिम्बू थिए, उनीहरू पनि शासन गर्दै काठमाडौँ आइपुगे। अनि यताबाट चाहिँ पश्चिमबाट पनि चाहिँ ठकुरी तथा चाहिँ नि एउटा ठकुरीलाई अगाडि लाउँदै छेत्री बाहुन ठकुरी आए, आएर अनि उसलाई चाहिँ विस्थापित गरे।
आए, विस्थापित गरे। त्यसो भए त पूर्व खेदे, खेद्दा खेद्दै
पूर्व खेदे। उनीहरूको पनि आफ्नै चाहिँ एउटा स्वशासनको क्षेत्र हो नि त यो काठमाडौँसम्म, काठमाडौँ भनौँ न नुवाकोट धादिङसम्म रहेछ।
हो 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 हो।
गोर्खाबाट चाहिँ मल्ल राज्य हो। अब यो पृथ्वीनारायण शाहको चाहिँ पुर्ख्यौली सुन्दाखेरि अब तपाईँ कुलमण्डल खान हो, खान हो।
खास त खान कि सब रहेछ त नि यिनीहरू।
दिल्लीबाट चाहिँ नि ऊ उपाधि लिएर अनि दिल्ली सम्राटबाट चाहिँ उपाधि लिएपछि खानबाट खाँबाट खान बनाए, अनि खानबाट अनि त्यहाँबाट शाही बनाए, शाहीबाट शाह। त्यो चाहिँ दिल्लीबाट चाहिँ प्रशासन मतलब चाहिँ शाही उपाधि लिए अहिले चाहिँ नि लिएर अनि शासन गरेका।
ए राज्य शासन गरे। यहाँ जहाँ गयो नि शासन चाहिँ गरिहाल्ने होइन त यिनीहरूले।
अब भनौँ न, अब अलिकति त्यो बेला त अलिकति बोल्न राम्रोसँग सक्ने, राम्रो फेस मिलेको, अनि गएर चाहिँ नि जनतालाई प्रभाव पार्ने भएपछि त नेता भइहाल्ने, राजा बनाइहाल्ने।
नेता भइहाल्नु, बनाइहाल्नु।
अलिकति जनता साथ लिएपछि त ऊ अर्को राज्यपट्टि चाहिँ नि बढाउन अथवा चाहिँ नि त्यसलाई हटाउनु लागिहाल्छ नि। अब बिचरा सोझा मगरहरूलाई चाहिँ नि लखेटे नि त।
लखेटे, यिनीहरूले लखेटे हो नि त होइन? हो, लखेटे। सुरुमा पाहुना भएर आए होइन, पछि उनीहरूले लखेटे नि त। यो धादिङमा चाहिँ छेत्री बाहुन कसरी आएको रहेछन्? अगाडि यो धादिङमा त छेत्री बाहुन भन्दा नि यहाँ त
तामाङ।
तामाङ र मगरहरू पनि घेर होइन, चेपाङहरू।
यो हामी खास गरी होइन, त्यो ठिक हो, आदिवासी चाहिँ यिनीहरू नै हुन्। र पहिल्यैदेखि चाहिँ नि हुन त अब मञ्जुश्री बुद्धले चाहिँ आएर चिनबाट आएर यहाँ चाहिँ नि पानी निकालेपछि अनि त्यहाँबाट यहाँ बस्ती बसालेर ऊ भयो भन्ने छ। एक थरी काठमाडौँको चाहिँ जन्म र अर्को थरी कुरा चाहिँ नि अब श्रीकृष्ण चाहिँ ग्वाला बागमतीको चाहिँ तिरतिरै वस्तु लिएर आउँदै जाँदा चोभारबाट हेर्दाखेरि अथवा चाहिँ नि पुलचोकीबाट हेर्दाखेरि राम्रो चाहिँ नि बस्न सक्ने अवस्था देखेर अनि त्यहाँ चाहिँ दुई थरीको भनाइ छ यहाँ। अब सत्यता चाहिँ मलाई चाहिँ बढी मञ्जुश्रीकै भनाइ चाहिँ ठिक लाग्छ।
बनाइ चाहिँ
अब त्यो हिन्दू धर्मले आफ्नो कुरो माथिबाट पार्नलाई पनि कृष्ण पनि आएर चाहिँ यहाँको चाहिँ निका बस्ती बसालेको हो,
गफलाइहाल्ने नि त त्यहाँ, हो नि त।
बस्ती बसालेको हो भन्ने भनाइ चाहिँ त्यहाँ राखिएको छ।
हजुर।
तर त्यो भनाइभन्दा मञ्जुश्री अगाडिकै चाहिँ बस्ती बसालेको चाहिँ अलिकति प्रमाणित हुन जान्छ र देखिन्छ। र अनि जहाँ जहाँ बस्न लायक भइसकेपछि अनि त्यही हिन्दू भने त चल्लाखो जाति, अनि उसले आएर त्यो ठाउँ चाहिँ कभर गरेको हुनसक्छ। इतिहास हेर्दाखेरि पहिलो त किराँतकै छ, त्यसपछि गोपालको छ।
गोपालको छ।
किराँतले शासन गरिसकेपछि नै गोपाल आएको छ।
हो हो,
अब त्यो कृष्णले चाहिँ आएर त्यहाँ चाहिँ बस्ती बसाले अथवा चाहिँ नि ग्वालाहरूले भन्न त त्यहाँ प्रमाण पुग्दैन।
पढ्न पुग्दैन।
किन भन्दा त्यहाँ 1000 वर्ष अगाडि नै किराँतहरूको चाहिँ शासन इतिहासमा लेखिसकिएको छ।
इतिहास छ नि। हो, सही कुरा।
अब त्यस पछाडि आएर उनीहरू चाहिँ नि गोपालहरू हो, गोपालहरू चाहिँ बागमतीको किनार हुँदै आए होलान्, काठमाडौँ पसे होलान् र अनि त्यहाँको फेरि चाहिँ वस्तुस्थिति बुझेर त्यहाँ हमला गरे, किराँतलाई विस्थापित गरे, लखेटे, त्यो चाहिँ हुनसक्छ।
ल लखेटी गए।
र अब धादिङको सवाल चाहिँ अब त्यही शासकहरूकै चाहिँ नि आसपासमा आएको हो। र अनि अरू जातिहरू चाहिँ यहाँ चाहिँ नि छेत्री बाहुन ठकुरीहरू त्यही चाहिँ नि त्यो कृष्णसँगै ग्वालाहरूसँगै चाहिँ आएका र अनि त्यहाँ ठकुरीहरू अथवा चाहिँ ती भारतबाट आउनेहरूले शासन गरेपछि ती सँगसँगै आउनेहरूको जातिको सन्तान बढ्दै गयो अनि उनीहरू विस्तार हुँदै गए।
हजुर, युरोप पनि जानुभयो नि त भनेको?
म गएँ
युरोपमा चाहिँ कसलाई मन पराउँदो रहेछ अरे तपाईँले खास?
युरोपमा त यो मङ्गोल मुल्कालाई नै
मङ्गोल मुल्क किन मन पराउँदो रहेछ?
उनीहरूले चाहिँ अलि इमान्दार, विश्वासिला र आफूले भनेको मान्ने र विश्वास उसले विश्वास मान्ने, पत्यारिलो गर्ने, पत्याउने।
छेत्री बाहुन त्यति मन पराउँदैन रहेछ।
छेत्री बाहुनलाई उनीहरू चाहिँ नि अब
कस्तो रहेछ त युरोप?
युरोप अब राम्रो छ, तर हाम्रो यहाँ पनि नराम्रो त थिएन। यहाँको हाम्रो चाहिँ नि एउटा शासन पद्धति र एउटा चाहिँ नि राजनीतिको संस्कार राम्रो भएन।
राजनीति संस्कार बन्दै राम्रो भएन है।
यसले गर्दाखेरि जनतामा निराशा भएको छ। उहाँ चाहिँ सबै कुरो राज्यले चाहिँ नि एउटा जनताको जिम्मा लिएको छ। जनता त्यस्तो भोकै नाङ्गै दुखी हुनु पर्दैन, राज्य साथमा हुन्छ। हामी कहाँ चाहिँ नि एउटा बेवारिसी बच्चा जस्तो, अभिभावकहीनको चाहिँ नि बच्चा परिवार जस्तो चाहिँ नि एउटा राजनीतिक एउटा संस्कार नभएको, स्वार्थै स्वार्थले बढी चाहिँ नि नेताहरूमा स्वार्थको ऊ मात्रै धारणा रहेको र देश र जनताप्रति जिम्मेवारी नरहेको देखिन्छ। यसले गर्दाखेरि शासन पद्धतिमा त्यति जनतालाई चित्त बुझ्दो यिनीहरूले चाहिँ एउटा सुशासन दिन सकेका छैनन्, जसले गर्दा जनता सरकारदेखि विश्वासभन्दा पनि रुष्ट बढी छ।
रुष्ट बढी छ। हो,
र युरोपमा चाहिँ राज्यप्रति जनता विश्वस्त छन्, जिम्मेवारी र सरकार जनताप्रति जिम्मेवारी छ, जनता राज्य र सरकारप्रति विश्वस्त छन्।
जिम्मेवारी छन्। विश्वस्त छ। हो,
हामी कहाँ त्यो छैन। त्यस सबै भूमिलाई दोष होइन, हावापानीलाई दोष होइन, यो दोष त शासन शैली र पद्धतिको दोष हो। जमिन र प्राकृतिकलाई के को दोष?
के को दोष नि?
यो गर्ने त हामीलाई कस्तो शासन गर्ने, कस्तो व्यवस्था, जनतालाई कस्तो चाहिँ एउटा सुख दिने त राज्यको कुरा हो। र यदि राज्यले पूर्ण जनतालाई चाहिँ नि आश्वस्त र विश्वस्त बनाएर राज्यले जिम्मा लिने हो भने देशको रक्षक त सरकार होइन, जनता हो नि है। जनताले सरकारले गरेर देशको रक्षा हुँदैन, जनताले गर्ने हो। सरकार त एउटा जनताको प्रतिनिधि मात्रै हो, देश त जनताको हो। तर यहाँ जो सरकारमा पुग्छ सबै थोक मेरै हो, जनता केही पनि होइन, त्यस्तो रूपको चाहिँ एउटा सोच भयो।
केही पनि होइन।
अनि जनतामा पनि यी जान्छन् खान्छन्, हामीलाई केही हेर्दैनन्, देशमा जेसुकै के भएर के हुन्छ र के भएर के हुन्छ भन्ने जस्तो जनतामा निराशाको बादल छाएको देखिन्छ।
हस्, धन्यवाद।